क्लास 10 अथवा एसईई इक्जामको तयारी गरेर बस्नुभएका तपाईहरू सम्पूर्ण विद्यार्थीहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। It's me Navdeep Pokharel and this is our Learning Station NP YouTube channel. र तपाईहरूलाई मैले यस युट्युब च्यानल मार्फत आजको दिनबाट class 10 SEE compulsory English exam preparation course भनेर तयार गरेको छु र तपाईहरूलाई आजको दिनदेखि मैले कम्पलसरी इङ्ग्लिस, विशेष गरेर एसईईको पनि कम्पलसरी इङ्ग्लिस प्रिपरेसन कसरी गर्ने, कुन कुन तरिकाबाट पढ्ने भनेर तपाईहरूलाई मैले एकदम सजिलो इजी वेबाट सिकाउने छु। एसईई इक्जामको कम्पलसरी इङ्ग्लिसमा धेरैजना विद्यार्थीहरू फेल हुने गर्नुहुन्छ। प्रायःजसो फेल हुने विद्यार्थीमध्ये 80% विद्यार्थी चाहिँ कम्पलसरी इङ्ग्लिसमा फेल हुनुभएको हुन्छ। त्यो के कारणले गर्दा हो भन्दाखेरि हामीले इक्जामको तयारी बेस्ट तरिकाबाट नगरेर हो। हामीले पर्फेक्ट तरिकाबाट इक्जाम प्रिपरेसन गर्न सकेनौँ, हामीले सिलेबस राम्रोसँग बुझ्न सकेनौँ, हामीले कस्तो कस्तो प्याटर्नमा क्वेसन आउँछन्, कुन सिलेबसबाट क्वेसन आउँछन् र त्यसको तयारी कसरी गर्ने भनेर हामीले नबुझेको कारणले गर्दाखेरि धेरैजना विद्यार्थीहरू फेल भइरहेको समस्या छ। विशेष गरेर हाम्रो नेपाली मिडियमबाट पढ्ने स्टुडेन्टहरूका लागि कम्पलसरी इङ्ग्लिस एकदमै गाह्रो हुने गर्दछ। तपाईहरू जस्तै नेपाली मिडियमबाट पढिरहेका स्टुडेन्टहरूलाई मध्यनजर गर्दै मैले आजबाट compulsory English exam preparation course भनेर लिएर आएको। तपाईहरूलाई मैले आजबाट करिब करिब 45 डेज, 45 दिनसम्म तपाईहरूलाई मैले इक्जाम प्रिपरेसन गराउनेछु सिलेबसको माध्यमबाट। एकदम इङ्ग्लिसको सिलेबस, कुन कुन सिलेबसबाट कसरी क्वेसन आउँछ र हामीले पढ्नुपर्ने विषयवस्तु के हो त, हामीले पढ्नुपर्ने टपिक्स के हो, त्यसलाई मात्र मैले सिकाउनेछु यो कोर्समा। त्यसले गर्दाखेरि हामीले एकदम इक्जाम ओरिएन्टेड भएर इक्जामलाई फोकस गरेर हामी पढ्नेछौँ। तपाईहरू जस्तो स्टुडेन्टहरूलाई के समस्या हुन्छ भन्दाखेरि इङ्ग्लिसमा टिचर आउनुहुन्छ, अगाडि बोर्डमा लेख्नुहुन्छ अनि पढाउनुहुन्छ, इङ्ग्लिसमा बोल्नुहुन्छ, सरर पढाउनुहुन्छ, जानुहुन्छ, तपाईहरूले केही पनि बुझ्नुहुन्न क्या। तर मैले यो कोर्समा तपाईहरूलाई के गर्नेछु भन्दा नेपालीबाट सिकाउनेछु इङ्ग्लिसलाई कसरी लेख्ने भनेर बुझाएर एकदम इजी तरिकाबाट तपाईहरूले बुझ्ने तरिकाबाट सिकाउनेछु। यदि तपाईहरूले मेरो यो कोर्स पुरा हेर्नुभयो भने यहाँभन्दा अगाडि फेल हुनुभएको छ भने पनि अब फेल हुनु नै छैन। र तपाईहरू फेल हुने समस्या छ, एकदम कमजोर विद्यार्थी हुनुहुन्छ, एटलिस्ट तपाईलाई पास हुने बनाउनेछु म। र तपाईहरू एकदम मिडल लेभलको हुनुहुन्छ भने तपाईहरूले धेरै मार्क्स एटेम्प्ट गर्न सक्नुहुन्छ है। मेरो यो कोर्सबाट तपाईहरूलाई मैले एकदमै इजी तरिकाबाट सिकाउनेछु यो इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिसलाई, इङ्ग्लिसमा कसरी धेरै मार्क्स ल्याउने, कसरी पढ्ने, कुन कुन सिलेबसहरू भनेर सबै सिकाउनेछु। डे 1 देखि डे 2, 3, 4 गर्दै तपाईहरूलाई मैले एकदमै सजिलो तरिकाबाट मिन तवरबाट तपाईहरूलाई मैले इङ्ग्लिसका सिलेबस अनुसार इक्जाम प्रिपरेसन गराउनेछु। आज हामी यो डे 1 मा इक्जाम सिलेबस, हाम्रो कस्तो सिलेबस अनुसार कस्तो कस्तो प्याटर्नमा चाहिँ क्वेसन आउँछ त, कुन सिलेबस हो त हाम्रो कम्पलसरी इङ्ग्लिसमा हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट विषयवस्तुहरू चाहिँ के के हुन् त। हाम्रो बुकमा त धेरै कोर्स हुन्छ, तर त्यो बुकबाट पढेर भन्दा नि हामीले सिलेबस अनुसार पढ्यौँ भने चाहिँ इक्जाम ओरिएन्टेड भएर हामीले चाहिँ धेरै मार्क्स ल्याउन सक्छौँ। हो, त्यो कारणले गर्दा आज डे 1 मा तपाईहरूलाई मैले इक्जाम सिलेबस चाहिँ कम्पलसरी इङ्ग्लिसको सिलेबस के के छ त भनेर सिकाउनेछु। So without any delay, let's go to the today's content. Okay, मैले अघि पनि भनिसकेँ, तपाईहरू क्लास 10 मा पढिरहनुभएका विद्यार्थीहरू एसईईको इक्जाम प्रिपरेसन गरिरहनु भएको छ र तपाईहरूलाई मैले कम्पलसरी इङ्ग्लिस, आजबाट कम्पलसरी इङ्ग्लिसको कस्तो कस्तो सिलेबस हुन्छ, के के पढ्ने भनेर इक्जाम प्रिपरेसन कोर्स लिएर आएको छु। कम्पलसरी इङ्ग्लिस धेरैजना विद्यार्थीहरू कम्पलसरी इङ्ग्लिसमा फेल हुनुभएको हुन्छ तपाईहरू, हैन, तपाईहरूले मार्क्स कम ल्याउनुहुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै विशेष गरी तपाईहरू नेपाली मिडियमबाट पढिरहनुभएका विद्यार्थीहरूलाई फोकस गरेर मैले यो प्रिपरेसन कोर्स लिएर आएको हो है त। ल, आज हामी डे 1 मा छौँ र डे 1 मा हामी इक्जाम सिलेबसको बारेमा हेर्दैछौँ र भोलि डे 2 बाट कन्टिन्यू हामी कोर्सलाई अगाडि बढाउनेछौँ।
अब हाम्रो इक्जाम सिलेबसमा चाहिँ के के छ त भन्दाखेरि जम्मा हामीले तिनवटा कुरा मात्र पढ्नुपर्छ। तिनवटा कुरा पढे भयो। के पढ्नुपर्छ त? राइटिङ है। यो राइटिङ हाम्रो जम्मा इङ्ग्लिसको फुल मार्क्स भनेको कतिको हुन्छ त भन्दा 75 को हुन्छ। यो तपाईहरुलाई थाहा छ हैन, 75 फुल मार्क्स हुन्छ, 25 चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ। अनि 75 मा यो राइटिङबाट हाम्रो 25 नम्बर आउँछ राइटिङबाट। अनि यो राइटिङमा चाहिँ के के आउँछ त भन्दा एउटा लेटर राइटिङ आउँछ, हामीले पढ्नुपर्ने है, letter writing, paragraph writing, essay, अनि स्टोरी राइटिङ, एप्लिकेसन, अनि त्यस पछाडि आर्गुमेन्टिभ राइटिङ है, एडभर्टाइजमेन्ट, अनि त्यस पछाडि न्युज पेपर आर्टिकल। हामीले पढ्नुपर्ने विषयवस्तुहरू। यहाँ मध्येबाट तपाईहरुलाई चाहिँ लेटर आउँछ एउटा, कि लेटर आउँछ कि एप्लिकेसन आउँछ हैन। अनि त्यस पछाडि कि प्याराग्राफ लेख्ने आउँछ, कि एसे आउँछ, कि स्टोरी आउँछ। जम्मा दुईटा क्वेसन आउने हुन् यति मध्येबाट। यी सबै पढ्नुपर्छ, तर कुन आउँछ भन्ने थाहा हुँदैन। जम्मा दुईटा क्वेसन आउँछ, लेटर आउँछ अथवा हाम्रो एप्लिकेसन राइटिङ आउन सक्छ। लेटर र एप्लिकेसन मध्ये एउटा आउँछ। अनि हाम्रो अर्को चाहिँ प्याराग्राफ, एसे, स्टोरी, अनि त्यस पछाडि न्युज पेपर मध्येबाट चाहिँ एउटा क्वेसन आउँछ गरेर जम्मा दुईटा क्वेसन आउँछ। एउटा 15 नम्बरको आउँछ, एउटा 10 नम्बरको आउँछ गरेर जम्मा हाम्रो 25 नम्बरको भयो राइटिङबाट। यति हामीले। त्यस पछाडि हाम्रो सेकेन्डमा के छ त भन्दा रिडिङ अथवा कम्प्रिहेन्सन। कम्प्रिहेन्सन भनेको के हो त? प्यासेज, सिन प्यासेज, प्यासेज पढेर हामीले त्यसको चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। अनि यो प्यासेज छ नि, प्यासेज हामीलाई जम्मा चारवटा प्यासेज हुन्छ, जम्मा चारवटा प्यासेज हुन्छ है। चारवटा प्यासेजमा के हुन्छ त? सिन हुन्छ, सिन प्यासेज हुन्छ दुईवटा, अनसिन प्यासेज हुन्छ जम्मा दुईवटा। सिन प्यासेज भनेको चाहिँ तपाईँको बुकभित्रबाट हो, तपाईँहरूले पढिरहनु भएको, देखिरहनु भएको बुकबाट आउँछ सिन प्यासेज। अनि अनसिन भनेको चाहिँ एउटा नयाँ नयाँ तपाईँहरूले थाहा नपाउनु भएको नयाँ चाहिँ उसले बनाएर क्वेसन पेपर बनाउँदाखेरि अनसिन भनेको चाहिँ त्यो हो। त्यो दुईटा क्वेसन आउँछ। यहाँबाट के के आउँछ त तपाईँहरूलाई? तपाईँहरूलाई यहाँ ट्रु फल्सवाला आउँछ है, ट्रु र फल्सवाला आउँछ, अब्जेक्टिभ क्वेसन पनि आउँछ। त्यस पछाडि तपाईँहरूले फिलिङ the blanks आउँछ, म्याच गर्ने आउँछ है, म्याच गर्ने आउँछ तपाईँहरूलाई। त्यस पछाडि सर्ट क्वेसन लेख्ने आउँछ यो सिन प्यासेजबाट। यो जम्मा तपाईँहरू हाम्रो कति नम्बरको छ त? 40 नम्बरको छ। हेर्नु त, 40 नम्बर आउँछ यहाँबाट। चारवटा प्यासेज आउँछ, चारवटा प्यासेजमा दुईटा सिन प्यासेज, दुईटा अनसिन प्यासेज। हामीले यो मात्र राम्रोसँग पढ्न सक्यौँ, बुझ्न सक्यौँ भने पनि हामीले राम्रो मार्क्स चाहिँ यहीँबाट पनि ल्याउन सक्छौँ। रिडिङ कम्प्रिहेन्सन सिन प्यासेजबाट 40 नम्बर छ। यहाँ पनि फेरि सजिलो छ हाम्रो, ट्रु फल्स अब्जेक्टिभ क्वेसन धेरै हुन्छ हाम्रो, सर्ट क्वेसन पनि हुन्छ, म्याच गर्ने हुन्छ हैन, जोडा मिलाउने, त्यो गरेर हाम्रो के हुन्छ त 40 मार्क्सको हुन्छ। अनि त्यस पछाडि अब हाम्रो थर्डमा के छ त? ग्रामर छ है, ग्रामर छ। यो ग्रामरबाट हाम्रो 10 नम्बर आउँछ, ग्रामरबाट 10 नम्बर आउँछ। ग्रामर हामीले राम्रोसँग बुझ्यौँ भने 10मा 10 ल्याउन सक्छौँ। यसबाट पनि पोइन्ट धेरै आउँछ, सजिलो छ, धेरै लेख्नु पर्दैन ग्रामर। अब ग्रामरमा हामीले के के पढ्नुपर्छ त? आर्टिकल्स पढ्नुपर्छ, अनि ट्रान्सफर्मेसन अफ सेन्टेन्स भनेको yes no question, negative positive हुन्छ नि हाम्रो, त्यो पढ्नुपर्छ हामीले। अनि क्वेसन ट्याग पढ्नुपर्छ, कन्डिसनल सेन्टेन्स पढ्नुपर्छ, अनि प्रिपोजिसन पढ्नुपर्छ, रिपोर्टेड स्पिच पढ्नुपर्छ, कजेटिभ भर्ब्स पढ्नुपर्छ, रिलेटिभ कजहरू पढ्नुपर्छ हामीले। त्यस पछाडि सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर हामीले पढ्नुपर्छ, अनि हामीले टेन्स पनि पढ्नुपर्छ। यति हामीले ग्रामर पढ्नुपर्छ। यो ग्रामर भनेको हामीले अहिले एसईईमा राम्रोसँग पढ्यौँ भने हामीलाई 11मा 12मा हाम्रो लाइफ लङ हामीलाई काम दिन्छ ग्रामर भनेको। हाम्रो यो ग्रामरले इङ्ग्लिसको हाम्रो आफ्नो बोल्ने कला, इङ्ग्लिस स्पिकिङदेखि लिएर हाम्रो इङ्ग्लिस स्किललाई पनि के गर्छ त, यसले चाहिँ इन्क्रिज गर्छ है, ग्रोथ गर्छ। त्यो कारणले हामीले ग्रामर पनि यति पढ्नुपर्छ। यति ग्रामर हामी यो सिलेबसमा पढ्नेछौँ। यति तपाईँहरूले बुझ्नुभयो। अब हाम्रो एसईईको कम्पलसरी इङ्ग्लिसमा कस्तो कस्तो क्वेसन आउने रहेछ त? हाम्रो सबै तिनवटा जम्मा क्वेसन, राइटिङ अनि रिडिङ कम्प्रिहेन्सन, सिन प्यासेज र ग्रामर, यति तिनवटा हो। हामीले बुझ्नुपर्ने भनेको, पढ्नुपर्ने भनेको यति हो है। अब राइटिङमा तपाईँहरूले देखिहाल्नुभयो के के आउँछ, letter, paragraph, essay, story, application, argumentative writing, advertisement अनि न्युज पेपर आर्टिकल, यति आउँछ। यति मध्येबाट दुईटा क्वेसन आउँछ, तपाईँहरूलाई मैले अघि भनिहालेँ। अनि सिन प्यासेज आउँछ, दुईटा सिन, दुईटा अनसिन, जम्मा चारवटा प्यासेज आउँछ।
40 नम्बरको हुन्छ, चारवटा प्यासेजमा 10-10 नम्बर हुन्छ सबैमा है, 10 चौको 40 हो। अनि त्यस पछाडि ग्रामर जम्मा 10 नम्बरको हुन्छ, ग्रामरमा हामीले 10वटा कुरा पढ्नुपर्छ। यति पढ्यो भने हामीले कम्पलसरी इङ्ग्लिसमा फेल हुने त हाम्रो चान्स नै हुँदैन, हामीले राम्रो मार्क्स ल्याएर पास गर्न सक्छौँ एसईईमा, तपाईँहरूले मेरो क्लास लिनुभयो भने। मैले आजसम्म जति पनि विद्यार्थी पढाएँ, मैले पढाएको विद्यार्थीहरू कम्पलसरी इङ्ग्लिसमा फेल भएको रेकर्ड छैन है। त्यही कारणले गर्दा तपाईँहरूले पनि यो क्लास एटेम्प्ट गर्नुभयो, मेरो पुरा फुल क्लास लिनुभयो भने तपाईँहरूले राम्रोसँग इङ्ग्लिसमा राम्रो नम्बर गेन गर्न सक्नुहुन्छ यो मेरो क्लासको माध्यमबाट। मलाई धेरैजना स्टुडेन्टहरूले भन्नुहुन्छ अनलाइन क्लास पढाउनु सर भनेर। मैले सबैजनालाई अनलाइन क्लास पढाउन सक्दिनँ, भ्याउँदिनँ। त्यो कारणले गर्दा मैले एकचोटि यो भिडियो बनाएर युट्युब च्यानलमा राखेपछि तपाईँहरूले सबैजनाले पढ्न सक्नुहुन्छ, सबैजनाले पढ्ने अवसर पाउनुहुन्छ भनेर मैले तपाईँहरूलाई यो भिडियोको मार्फत यो युट्युब च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला है यो भिडियो। त्यस पछाडि आफूले पनि पढ्नुहोला, आफू जस्ता साथीहरू को को हुनुहुन्छ सबैजनालाई सेयर गर्नुहोला मेरो यो क्लासको बारेमा है त। अब मैले भोलिबाट तपाईँहरूलाई सबैभन्दा पहिला हामी ग्रामर पढ्नेछौँ भोलिबाट। डे 1, 2, अब आज डे 1 भयो, अब 2 देखि 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 ग्रामर पढ्नेछौँ। त्यस पछाडि हामी के पढ्नेछौँ? त्यस पछाडि हामी यो राइटिङको बारेमा पढ्नेछौँ। कसरी लेख्ने त, लेखन कला कसरी लेख्दा मार्क्स धेरै आउँछ, एकदम इजी तरिकाले सम्भावित क्वेसनहरू के के हुन्, अनि ग्रामरका पनि सम्भावित क्वेसन कस्ता हुन्छन्, मोडल क्वेसनका साथ हामी पढ्नेछौँ, इङ्ग्लिसमा सिक्नेछौँ। नेपालीबाट तपाईँहरूलाई बुझाउनेछु, तपाईँहरूको इङ्ग्लिसमा समस्या छ भने। त्यो कारणले गर्दा तपाईँहरूले यदि नेपालीमा बुझ्नुभयो भने तपाईँहरूले राम्रोसँग नम्बर ल्याउन सक्नुहुन्छ। यिनै क्वेसन नेपालीमा तपाईँहरूले राम्रो लेख्न सक्नुहुन्छ, तर इङ्ग्लिसमा लेख्न सक्नुहुन्न। त्यो के कारण भन्दा तपाईँहरूको भाषाको समस्या हो, इङ्ग्लिस नबुझेर हो। त्यो कारणले गर्दा तपाईँहरूलाई म बुझ्ने तरिकाले सिकाउनेछु भोलिका दिनदेखि है। अनि अन्तिम दिन, अन्तिममा हामी प्यासेजको बारेमा पढ्नेछौँ। यसलाई पनि 6-7 दिन लगाएर जम्मा हामी 45 डेजसम्ममा यो सबै कोर्स सक्नेछौँ। दिनको तपाईँहरूले आधी घन्टादेखि 45 मिनट मलाई टाइम दिनुभयो भने तपाईँहरूले पैसा खर्च गरेर पढ्नु पनि पर्दैन। घरमै बसेर आफूले भ्याएको समयमा, आफूलाई फुर्सद भएको समयमा युट्युब च्यानल खोलेर तपाईँहरूले पढ्न सक्नुहुनेछ यो युट्युब च्यानल मार्फत मेरो क्लास है त। ओके, आज मैले डे 1 भएको कारण तपाईँहरूलाई इक्जाम सिलेबसको बारेमा मात्र सिकाएँ है। अब भोलिबाट म कन्टिन्यू सिकाइहाल्नेछु मोडल क्वेसन र साथ कस्तो कस्तो क्वेसन आउँछ, के के आउँछ भनेर। तपाईँहरूले अब यो सिलेबसभन्दा बाहिर, यतिभन्दा बाहिर गएर तपाईँहरूले अब पढ्ने होइन। अब इक्जामको तयारी गर्दा तपाईँहरूले यति मात्र पढे तपाईँले पुग्छ है त। योभन्दा बाहिर गएर तपाईँहरूले पढ्नु पर्दैन। अब तपाईँहरू ठिक ठाउँमा आइसक्नु भएको छ। अब भोलिदेखि हामीले क्लासलाई कन्टिन्यू अगाडि लानेछौँ। हाम्रो यो कोर्समा तपाईँहरूले अब डे 1, 2, 3 गरेर मैले क्लास 10 एसईई कम्पलसरी इङ्ग्लिस प्रिपरेसन भनेर राखिदिएको हुन्छु। तपाईँले त्यहाँ प्लेलिस्टमा गएर हेरेर मजाले डे 1 देखि नै सरर तपाईँहरूले अगाडि बढ्दै जानुहोला है त। Okay, how was the today's video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? आज मैले तपाईँहरूलाई मात्र सिलेबसको बारेमा सिकाएँ, कस्तो कस्तो क्वेसनहरू आउँछ, के केबाट पढ्ने हामीले भनेर। अब भोलिबाट तपाईँहरूलाई मैले सिरियली पढाउने नै छु। इक्जाममा मोडल क्वेसनहरू कस्तो आउँछ, कसरी लेख्ने, कसरी बुझ्ने भनेर इजी वेबाट भिडियो हेर्दै गर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.